जीवित मान्छेको बरु हाम्रो नाम बेच्न केही पनि छैन क्या, तर मरेको मान्छेको नाम चाहिँ कसैले पनि नबेच।
गिरोहहरूको चाहिँ पर्दाफास गरिदिनु न त को हुन्?
त्यो जेबी फाउन्डेसन एउटा हो होइन। त्यसै गरी अब हाम्रो संस्थामै काम गरेकी बहिनी छिन् होइन, रोका मगर बहिनी, उनले चाहिँ केही समय चाहिँ हामीसँगै हाम्रो संस्थामा काम गरेकी हुन् र त्यसपछि चाहिँ जब उनको चाहिँ हाम्रै संस्था मार्फत बिबिसीमा नाम आयो त्यसपछि उनी छुट्टिएर पनि गइन्। उनी कहाँ थिइन्, के गर्दै थिइन्, हामीलाई केही पनि थाहा भएन होइन।
विनयजङ बस्नेत र सपना रोका मगरको बिचमा जुन फन्डा आएको थियो त्यो आउँदाखेरि उहाँमाथि मात्र होइन मलाई पनि हिलो छ्याप्ने काम गरियो भनेर भन्नुभएको रहेछ। त्यति बेला चाहिँ तपाईँमाथि चाहिँ के कस्ता खालका अथवा गतिविधि अथवा भनौँ न हिलो छ्याप्ने कामहरू गरिए?
यस्तो जति बेला हाम्रो विनय सर र सपना बहिनी ले जुन लाउनु भएको आरोप थियो त्यति बेला चाहिँ एउटा फन्डा नै भइरहेको थियो त्यो सामाजिक सञ्जालमा, अहिले पनि भिडियोहरू छन् होइन। त्यति बेला म त निस्वार्थ थिएँ नि त होइन, विनय सर एक्लो हुनुहुन्थ्यो र म जब उहाँलाई साथ दिन पुगेँ मलाई पनि विभिन्न किसिमका लालछनाहरू लगाइयो होइन। मैले मिडिया चलाइरहँदाखेरि मैले आफ्नो व्यक्तिगत गरेका ऋणहरू त्यस्ता खालका कुराहरूलाई पनि बाहिर ल्याएर विभिन्न समाचारहरू बनाइयो होइन। उनको लागि त विनय सर एउटा बुवा हुनुहुन्थ्यो जसले चाहिँ एउटा छोरीको दर्जा दिएर छोरी भनेर अगाडि बढाइरहनु भएको थियो। आफ्नो अस्ट्रेलियामा भएको छोरीलाई पनि अलिकति टाढा राखेर उनलाई चाहिँ अब तिमीले गर्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ, तिमी नै मेरो छोरी हो, छोरी मात्रै नभएर उहाँले चाहिँ मेरो दागबत्ती दिने छोरा हो भनेर भन्नुभएको थियो। त्यसरी एकदम मेरो दागबत्ती दिने छोरा हो, मेरो कोही पनि छैन भनेर त्यसरी अगाडि बढाइरहँदाखेरि र जब उनको नाम आयो, जब उनको पहिचान बन्यो, त्यसपछि चाहिँ उनी हराइन्, थाहा छैन।
विनयजङ बस्नेतले सपना रोका मगरलाई। तर छोरा र जसरी बाउको एउटा सम्बन्ध जोडिसके पछाडि नि जो एकदम घिनलाग्दा खालका जुन हरकतहरू अथवा कार्यहरू ती मिडिया सोसियल मिडियामा आए नि, के त्यसले उहाँहरूको सम्बन्ध छोरा र बाउमा नै सीमित छ भनेर जनाउँथ्यो?
छोरी बाउ बिचको त्यो सम्बन्धलाई नै नराम्रो बनाइएको थियो क्या होइन। तर अहिले त धेरैजनाले बुझ्नु भएको छ।
तपाईँको बेवारिसे संस्था छ, त्यो संस्थाको नाममा एउटा पनि खाता छैन भनेर यहाँ लेखिएको छ।
हो,
यो खाता किन खोल्नु भएन अथवा यो खाता खोलेपछि भोलि हामी केही न केही घटना मुछिसके पछाडि यो खातामा के कति पैसा आउँछ, हामीले फसिन सक्छौँ भनेर यो नखोल्नु भएको हो कि के हो खासमा?
जो चाहिँ निस्वार्थ रूपमा काम गरिरहेको छ त्यो व्यक्तिहरूको नाममा चाहिँ ठगी धन्दा चाहिँ भइरहेको छ। जेबी फाउन्डेसनले 35 वर्षदेखि बेबारिसे लास चलाइरहेको हो भनेर एउटा समाचार छाप्नु भएछ। आरजु देवा हुनुहुन्छ नि परराष्ट्र मन्त्रालय, त्यहाँ गएर बेबारिसे लास चाहिँ हामीले जलाउने हो भनेर भन्नुभएछ होइन।
पक्कै पनि।
विनयजङ बस्नेत र हाम्रो संस्था बेबारिसे लास व्यवस्थापनले 12 वर्षको वसन्त पार गर्दैछ। त्योभन्दा अगाडि कसैले पनि बेबारिसे लास जलाएको न त तपाईँहरूले सुन्नुभयो होला सायद, न त हामीले नै सुन्यौँ होइन। ती व्यक्तिहरू त्यति बेला चाहिँ कहाँ लुकेर बसेका थिए त? आज जब एउटा बेबारिसे लास व्यवस्थापन भनेर एउटा नाम हाइलाइट भयो, एउटा काम हाइलाइट भयो, त्यसपछि चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ हामीले गरिरहेछौँ भनेर चाहिँ लेखिरहँदाखेरि, भनिरहँदाखेरि, बोलिरहँदाखेरि, फोटोहरू हाल्दाखेरि चाहिँ एकदम चित्त पनि दुख्छ।
पशुपतिमा लागिरहेको कोटी होम समाप्त पनि भइसक्यो। कतिपय त्यहाँ काम गर्ने अथवा स्वयंसेवकको रूपमा काम गर्न राखिएका व्यक्तिहरूले पैसा पाएनौँ भनेर कुनै व्यक्तिहरूलाई त्यहाँ धड्कपट गरेका भिडियोहरू पनि यति बेला आइरहेका छन्। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो त हुनु नै थियो होइन। हामीले सुरुको दिनबाट नै भनिरहेका थियौँ, पशुपतिमा एक महिना जुन कोटी होम लागेको थियो त्यो कोटी होम लाग्नु नै ठिक होइन होइन। यो चाहिँ एक प्रकारले एउटा कमाउने धन्दा बनाइएको, त्यो कारणले गर्दाखेरि कोही पनि भ्रममा नपर्नु होला भनेर हामीले भनिरहँदाखेरि हामीलाई चाहिँ विभिन्न गालीहरू पनि आयो, विभिन्न गलौचहरू पनि आयो, तर त्यसको नतिजा ढिला भए पनि निक्लियो, यसमा चाहिँ खुसी लाग्यो होइन। विभिन्न व्यक्तिहरूले कोटी होमबाट जुन रकमहरू पाउनुपर्ने थियो, जो व्यक्तिहरू हुनुहुन्छ, एउटा काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, विभिन्न अब साउन्डका कुराहरू छन्, विभिन्न कुराहरू छन्, जसले चाहिँ पाउनु पर्थ्यो त्यो रकमहरू नपाएको हुनाले उनीहरूले चाहिँ अहिले आवाजहरू पनि उठाइरहेका छन्। यसमा चाहिँ जे भएको छ एकदम गलत भएको छ, खुसी लाग्यो होइन। झुटको पर्दाफास ढिला भए पनि हुन्छ क्या, आज त्यो चाहिँ भएको छ।
तपाईँले भन्दै गर्दाखेरि जसरी आज मात्रै जनआस्थाले प्रकाशन गरेको एउटा यहाँ समाचार छ, व्यापारीका नाममा यस्तोसम्म ठगी धन्दा भनेर हेडलाइन निकालिएको छ। यसमा चाहिँ तपाईँका केही कुराहरू पनि राखिएका छन्। यसमा चाहिँ खास के के छ, के कारणले चाहिँ यो जनआस्थाले चाहिँ यो समाचार छापेको?
एकदम हाम्रो समाजमा पछिल्लो समयमा हेर्ने भनेदेखि विभिन्न क्रियाकलापमा चाहिँ ठगी धन्दा चाहिँ भइरहेको छ होइन। चाहे त्यो पशुपतिको कोटी होम होस् या बेबारिसे लास व्यवस्थापनको होस् या विभिन्न जसले चाहिँ एउटा राम्रो काम गरिरहेको छ होइन, जो चाहिँ निस्वार्थ रूपमा काम गरिरहेको छ, त्यो व्यक्तिहरूको नाममा चाहिँ ठगी धन्दा चाहिँ भइरहेको छ। पशुपतिकै कुरा गरौँ, त्यहाँ चाहिँ पशुपति विकास कोषले कति राम्रो काम गरेको छ, त्यो घाटमा काम गर्ने मान्छेले कति राम्रो काम गर्नुभएको छ, पशुपतिमा आरती लाउने मान्छेले कति राम्रो काम गर्नुभएको छ, उनीहरूलाई देखेर जसरी पशुपति कोटी होममा चाहिँ केही आयोजकहरूले कोटी होम लाउनु भयो र त्यसमा चाहिँ ठगी धन्दा चलाउनु भयो। अनि पशुपतिमा बेवारिसी लास हामीले चलाइरहँदाखेरि हामीले गरिरहेको काम देखाएर फोटो खिचेर विभिन्न व्यक्तिहरू होइन, एउटा जेबी फाउन्डेसन भन्ने हुनुहुन्छ, त्यो फाउन्डेसनले चाहिँ एकपटक लास चलाइरहँदाखेरि 30वटा लास चलाइरहँदाखेरि चाहिँ हामीलाई पैसाको अलिकति अभाव भएको हुनाले हामीले चाहिँ 4-5वटा लास जलाउनु पैसा पुगेन भनिरहँदाखेरि आउनुभयो र 5वटा लास जलाउनका लागि चाहिँ पैसा पनि दिनुभयो।
को
र त्यसपछि उहाँले चाहिँ समाचार नै बनाउनु भएछ कि जेबी फाउन्डेसनले 35 वर्षदेखि बेबारिसे लास चलाइरहेको हो भनेर एउटा समाचार छाप्नु भएछ। त्यो चाहिँ आफ्नो व्यक्तिगत समाचार बनाउने व्यक्तिहरूलाई भनेर होइन। र त्यसपछि पनि एक दुई पटक आउनुभयो, तर उहाँले चाहिँ बारम्बार भन्ने 35 वर्षदेखि बेवारिसे लास चलाएको हो भनेर भन्नुहुँदो रहेछ। अनि अस्ति मात्रै पनि हाम्रो आरजु देवा हुनुहुन्छ नि परराष्ट्र मन्त्रालय, त्यहाँ गएर बेवारिसे लास चाहिँ हामीले जलाउने हो भनेर भन्नुभएछ होइन।
पक्कै पनि।
त्यो चाहिँ एकदम गलत हो क्या, किनभने काम कसले गरिरहेको छ त्यो खोज्न चाहिँ जरुरी छ, काम कसले सुरुवात गरेको त्यो पनि बुझ्न जरुरी छ। आज विनयजङ बस्नेत र हाम्रो संस्था बेवारिसे लास व्यवस्थापनले 12 वर्षको वसन्त पार गर्दैछ, त्योभन्दा अगाडि कसैले पनि बेवारिसे लास जलाएको न त तपाईँहरूले सुन्नुभयो होला सायद, न त हामीले नै सुन्यौँ होइन। ती व्यक्तिहरू त्यति बेला चाहिँ कहाँ लुकेर बसेका थिए त? आज जब एउटा बेवारिसे लास व्यवस्थापन भनेर एउटा नाम हाइलाइट भयो, एउटा काम हाइलाइट भयो, त्यसपछि चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ हामीले गरिरहेछौँ भनेर चाहिँ लेखिरहँदाखेरि, भनिरहँदाखेरि, बोलिरहँदाखेरि, फोटोहरू हाल्दाखेरि चाहिँ एकदम चित्त पनि दुख्छ, किनभने हामीले चाहिँ धेरै दुःख गरेर गरेका छौँ कि होइन। जो मान्छेले दुःख गरेको छ त्यसैले बुझेको हुन्छ कि दुःख कति छ भनेर। दुःख
ओके, तपाईँले भन्दै गर्दाखेरि जिउँदालाई त ठगे ठगे, लासको नाममा समेत ठग्न पछि नपर्ने गिरोहहरूको चाहिँ पर्दाफास गरिदिनु न त को हुन्?
त्यो जेबी फाउन्डेसन एउटा हो होइन। त्यसै गरी अब हाम्रो संस्थामै काम गरेकी बहिनी छिन् होइन, रोका मगर बहिनी, उनले चाहिँ केही समय चाहिँ हामीसँगै हाम्रो संस्थामा काम गरेकी हुन् र त्यसपछि चाहिँ जब उनको चाहिँ हाम्रै संस्था मार्फत बिबिसीमा नाम आयो त्यसपछि उनी छुट्टिएर पनि गइन्। उनी कहाँ थिइन्, के गर्दै थिइन् हामीलाई केही पनि थाहा भएन होइन। उनले चाहिँ बिचमा चाहिँ हाम्रो ललितपुरको लास 18वटा लास थियो त्यति बेला शवगृहमा, म त्यो लास जलाउँदैछु भनेर विभिन्न पोस्टहरू राखेर विभिन्न ठाउँहरूबाट पैसा सङ्कलन गर्दै आफ्नो फेसबुक वालमै उहाँले चाहिँ हाल्नु भएको थियो त्यो पोस्टहरू होइन। तर पछि के भयो भनेदेखि त्यही लासहरू त्यही ठाउँमा 30वटा जम्मा भयो। 30वटा जम्मा हुन्जेल पनि त्यो लास उठेन त्यहाँबाट होइन। प्रहरीहरूले चाहिँ हामीलाई बारम्बार फोन गरेर त्यो लास चाहिँ उठाउनु पर्यो, अब शवगृह बनाउनु पर्ने छ, धेरै गाह्रो छ भनेर भन्नुभयो। अनि हाम्रो संस्था र हामी यही अस्ति 4-5 महिना अगाडि हामी गएर त्यो 30वटा लास ल्याएर हामीले चाहिँ पशुपतिमा 26 घन्टा लाएर 26 घन्टा हामी पशुपतिमै बस्यौँ। त्यति बेला मेरो छोरी 7-8 महिनाको थिइन् होला काखमा होइन। छोरी लिएर म आफै स्वयं रातभरि 25-26 घन्टा पशुपतिमै बसेँ क्या होइन। त्यसरी हामीले त्यो लासहरू जलायौँ। अनि मान्छेहरूले चाहिँ के गर्ने भनेदेखि फेसबुकमा लेखेर आफ्नो स्ट्याटसहरू लेखेर पैसाहरू उठाउने, तर काम चाहिँ नगर्दैन क्या। अनि नाम चाहिँ कस्तो भयो भनेदेखि जीवित मान्छेको बरु हाम्रो नाम बेच्न केही पनि छैन क्या, तर मरेको मान्छेको नाम चाहिँ कसैले पनि नबेच। मैले अघि पनि भने भगवान्ले मान्छेलाई माफी दिन्छ क्या होइन, ल गल्ती गर्यौ तिमीहरू हाम्रो सन्तान हो, तिमीहरूलाई चाहिँ माफी दिन्छु भन्छन्, तर त्यो मरेको सडेको गलेको आत्माले कहिले पनि माफी दिँदैन। जो जो व्यक्तिहरूले यस्तो अनैतिक क्रियाकलाप गर्दै हुनुहुन्छ तपाईँहरूलाई अवश्य पनि पाप लाग्छ। कृपया यस्तो काम चाहिँ तपाईँहरूले नगरिदिनु होला, किनभने हामीले जुन बाटोमा रहेर काम गरिरहेका छौँ, हामीले आफ्नो सम्पत्ति सकाइरहेका छौँ होइन। विनय सरले आफ्नो जग्गा बेच्नु भएको छ, मैले आफ्नो एउटा छोरीलाई छोरीको मुख हेर्दाखेरि दिएको पैसाहरूले जोडेको सम्पत्ति, उसको हातको बाला, उसको कानको सानो मुन्द्री, त्यो सबै मैले सुन पसलमा बन्दकी राखेर सुन पसलमा बेचेर त्यो लासहरू जलाइरहेको छु। त्यस्तो खालको वातावरण सिर्जना भइरहेको छ र तपाईँहरूले चाहिँ त्यसैको फाइदा उठाएर पैसाहरू चाहिँ नउठाइदिनु हुन मेरो आग्रह हो। र सबैजनालाई सजग हुन पनि जरुरी छ भन्न चाहन्छु, किनभने तपाईँहरूले मूल्याङ्कन गर्ने हो क्या होइन। यो हामीले कुनै रिस डाहा होइन हो, मान्छेले काम गर्छ, काम गरेर माग्छ भनेदेखि तपाईँहरूले दिनुहोस्, हामी केही पनि भन्दैनौँ। तर हामीलाई चाहिँ काम गर्न यस्तो दुःख भइरहँदाखेरि तपाईँहरूले चाहिँ यसरी नाम बेचेर होइन काम देखाएर चाहिँ यसको फाइदा त नउठाउनु होला, पाप अवश्य पनि लाग्छ होइन।
ओके, तपाईँले भन्दा गर्दाखेरि यहाँ अर्को कुरा पनि लेखिएको रहेछ। सपना रोकाको फन्डा आयो, जो विनयजङ बस्नेत र सपना रोका मगरको बिचमा जुन फन्डा आएको थियो त्यो आउँदाखेरि उहाँमाथि मात्र होइन मलाई पनि हिलो छ्याप्ने काम गरियो भनेर भन्नुभएको रहेछ। त्यति बेला चाहिँ तपाईँमाथि चाहिँ के कस्ता खालका अथवा गतिविधि अथवा भनौँ न हिलो छ्याप्ने कामहरू गरिए?
यस्तो जति बेला हाम्रो विनय सर र सपना बहिनी ले जुन लाउनु भएको आरोप थियो त्यति बेला चाहिँ एउटा फन्डा नै भइरहेको थियो त्यो सामाजिक सञ्जालमा, अहिले पनि भिडियोहरू छन् होइन। त्यति बेला म त निस्वार्थ थिएँ नि त होइन, विनय सर एक्लो हुनुहुन्थ्यो र म जब उहाँलाई साथ दिन पुगेँ मलाई पनि विभिन्न किसिमका लालछनाहरू लगाइयो होइन। मैले मिडिया चलाइरहँदाखेरि मैले आफ्नो व्यक्तिगत गरेका ऋणहरू त्यस्ता खालका कुराहरूले पनि बाहिर ल्याएर विभिन्न समाचारहरू बनाइयो होइन। अब विनय सर त्यति बेला एउटा डिप्रेसन जस्तै भइसक्नु भएको थियो, एक्लो हुनुभएको थियो होइन, सबैबाट टाढा हुनुहुन्थ्यो, सबैजनाले गाली गरिरहेका थिए। म त्यति बेला साथ दिन जान्छु भन्दाखेरि अब तथा नाम गाली गर्ने यति शब्दहरू चाहिँ मैले सुन्न पनि सकिनँ क्या होइन। यस्तो कमेन्टहरू आउँथ्यो कि, यस्तो कमेन्टहरू आउँथ्यो कि त्यो चाहिँ एउटा व्यक्तिबाट परिचालित रहेछ होइन। जो व्यक्तिले हामीलाई हाम्रो विनय सरलाई आरोप लगाइरहेको थियो त्यही व्यक्तिको आफ्नो मान्छेहरूले चाहिँ म स्वयंलाई चाहिँ अब विनयलाई साथ दिने भयो, विनयले फेरि राम्रो काम गर्ने भयो, विनय फेरि बाँच्ने भयो भन्ने हिसाबले चाहिँ यस्तो तथा नाम गालीहरू गर्नुभएको थियो। त्यो कुराहरूले चाहिँ अहिले पनि कता कता मन चाहिँ अलिकति खिन्न हुन्छ, तर सत्यको बाटोमा थियौँ र त आज जित भएको छ होइन। हामी खुलेआम हिँड्न सकिरहेका छौँ, आफ्नो काम गरिरहेका छौँ होइन, त्यसमा चाहिँ खुसी नै लाग्छ। र यस्ता आउने विवादहरू त धेरै नै थिए।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय तपाईँ र जो सपना रोका मगर हुनुहुन्छ उहाँको कुराकानी हुन्छ या हुँदैन, के छ?
उनी त बिबिसीमा नाम आइसकेपछि छुटेर गएकी हुन्, त्यसपछि हाम्रो कुनै पनि कुराकानी भएको छैन होइन। उनी कहाँ छिन्, के गर्दैछिन् त्यो पनि थाहा छैन हामीलाई, र उनले पनि कहिले पनि कहाँ हुनुहुन्छ भनेर त्यो सोचिनन् अथवा सोधिनन् होइन। किनभने उनको लागि त विनय सर एउटा बुवा हुनुहुन्थ्यो जसले चाहिँ एउटा छोरीको दर्जा दिएर छोरी भनेर अगाडि बढाइरहनु भएको थियो। आफ्नो अस्ट्रेलियामा भएको छोरीलाई पनि अलिकति टाढा राखेर उनलाई चाहिँ अब तिमीले गर्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ, तिमी नै मेरो छोरी हो, छोरी मात्रै नभएर उहाँले चाहिँ मेरो दागबत्ती दिने छोरा हो भनेर भन्नुभएको थियो। त्यसरी एकदम मेरो दागबत्ती दिने छोरा हो, मेरो कोही पनि छैन भनेर त्यसरी अगाडि बढाइरहँदाखेरि र जब उनको नाम आयो, जब उनको पहिचान बन्यो, त्यसपछि चाहिँ उनी हराइन्, थाहा छैन।
विनयजङ बस्नेतले सपना रोका मगरलाई। तर छोरा र जसरी बाउको एउटा सम्बन्ध जोडिसके पछाडि नि जो एकदम घिनलाग्दा खालका जुन हरकतहरू अथवा कार्यहरू ती मिडिया सोसियल मिडियामा आए नि, के त्यसले उहाँहरूको सम्बन्ध छोरा र बाउमा नै सीमित छ भनेर जनाउँथ्यो?
पक्कै पनि जसरी सामाजिक सञ्जालमा आयो त्यो चाहिँ कस्तो थियो भनेदेखि होइन, भित्री कुराहरूलाई देखेर बुझेर पनि त्यसलाई चाहिँ नराम्रो बनाइयो क्या। किनभने एउटा नाम आइसकेपछि, पहिचान बनाइसकेपछि मान्छेले चाहिँ आफूलाई जसले बनाइरहेको छ, जसले साथ दिइरहेको छ त्यसैलाई नै लात हान्ने खोज्दो रहेछ क्या होइन। त्यही भयो होइन। उनको वास्तविकता के थियो, कुन ठाउँबाट आएकी थिइन्, कस्ती थिइन्, त्यो त सामाजिक सञ्जालमा छरपष्टै छ, उनी आफै स्वयंले पनि बोलेकी छिन्। जब उनी चाहिँ केही व्यक्तिलाई चिन्न सक्ने भइन्, जब चाहिँ केही व्यक्तिले उनलाई चिन्न सक्यो, जब उनलाई केही सम्मानहरू मिल्दै आयो, त्यसपछि उनी कसैको बहकाउमा लागिन् अथवा कसैले उनलाई सिकायो अथवा के भयो त्यो त हामीलाई थाहा छैन होइन। अब उनले अथवा उनीका नजिकका मान्छेहरूले भनेर नै त्यो सामाजिक सञ्जालमा त्यस्ता खालका टाइटलहरू राखियो होइन। भित्री कुरा एउटा हुन्थ्यो, बाहिर समाचार अर्को बन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि एउटा बाउ छोरा अथवा छोरी बाउ बिचको त्यो सम्बन्धलाई नै नराम्रो बनाइएको थियो क्या होइन। तर अहिले त धेरैजनाले बुझ्नु भएको छ।
ओके, अहिलेसम्म जसरी तपाईँको बेबारिसे संस्था छ, त्यो संस्थाको नाममा एउटा पनि खाता छैन भनेर यहाँ लेखिएको छ।
हजुर हो,
यो खाता किन खोल्नु भएन, अथवा यो खाता खोलेपछि भोलि हामी केही न केही घटना मुछिसके पछाडि यो खातामा के कति पैसा आउँछ, हामीलाई फसिन सक्छौँ भनेर यो नखोल्नु भएको हो कि के हो खासमा?
यस्तो यो हाम्रो संस्था जन्मेकै 12 वर्ष भइसक्यो होइन, तर अहिलेसम्म कुनै पनि खाता हामीले खोलेका छैनौँ। किनभने विनय सरले एउटा निस्वार्थ भावनाले आफ्नो बुवाको मृत्युसँग जोडेको कुरा भएर उहाँले चाहिँ कुनै पनि मृत भइसकेको शरीरलाई चाहिँ त्यत्तिकै कोही दिनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो कामलाई अगाडि बढाउनु भएको थियो। उहाँले चाहिँ कहिले पनि म संस्थाको खाता खोल्छु, संस्थाको खातामा पैसा जम्मा गर्छु अथवा सरकारी बजेटहरू लिन्छु भन्ने हिसाबले कहिले पनि गर्नु भएन। त्यसको कारणले गर्दाखेरि पनि होला उहाँले कहिले पनि खाता खोल्नु भएन। आफ्नो बुवाले छोडेको पैतृक सम्पत्तिहरूलाई बरु सहकारीमा बन्दकी राख्नुभयो, बेच्नुभयो होइन, विभिन्न व्यक्तिहरूबाट ऋणहरू लिनुभयो होइन। त्यो ऋणहरूका कारणले गर्दाखेरि कहिले अझै पनि तिर्न बाँकी भएका ऋणहरूको अझै पनि टर्चरहरू आउँछ, तनावहरू आउँछ, तर पनि उहाँले चाहिँ म खाता खोलेर खातामा पैसा जम्मा गर्छु भनेर कहिले पनि सोच्नु भएन। त्यो कारणले गर्दाखेरि पनि अहिलेसम्म हाम्रो खाता चाहिँ खुलेको छैन। र संस्थाको पुरानो पुरानो व्यक्तिहरू हुनुहुन्थ्यो जसले यो संस्था खोल्दाखेरि आबद्ध हुनुहुन्थ्यो, अहिले त्यो व्यक्तिहरू कहाँ कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन होइन। कोही सम्पर्कमा हुनुहुन्छ, कोही हुनुहुन्न होइन। त्यो कारणले गर्दाखेरि पनि अहिले खाता खोल्न चाहिँ हामीले नसकिरह हो। र पैसाको लागि भएको भए त हामीले यो संस्था खोल्न साथै खाता पनि खोल्थ्यौँ होला होइन।
ओके, त्यो सँगसँगै यहाँ तपाईँको अलिकति बिचमा हेडलाइनमा लेखिएको छ, डाक्टरले बच्चा जन्मने मिति दिएको थियो, दिएको अघिल्लो दिनसम्म पशुपति आर्यघाटमा बेवारिसे लास सद्गत गरेकी थिएँ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
र जो अहिले तपाईँको एकजना सन्तान छोरी जन्मिएकी छिन्, उहाँ जन्मिएको 1-2 महिना अथवा कति दिन पछाडि नै तपाईँ आर्यघाटमा पुग्नु भएको थियो। त्यो फोटो निकै सामाजिक सञ्जालमा एकदम भाइरल पनि बनेको थियो।
हजुर
यसबारेमा अलिकति भनिदिनुहोस् न।
एकदम पक्कै पनि अब जसरी विनय सरले एक्लै काम गर्दै हुनुहुन्थ्यो होइन, त्यो बिचमा म पनि जोडिएँ। जोडिँदाखेरि जब उहाँले एक्लै पशुपतिमा काम गरिरहँदाखेरि होइन, म जस्तो सुकै अवस्थामा पनि उहाँलाई चाहिँ साथ दिनुपर्छ जस्तो मलाई लाग्थ्यो। र हाम्रो विवाह भएको 2 वर्षपछि हाम्रो छोरी चाहिँ जब गर्भमा आइन् त्यति बेला पनि मैले पशुपति आर्यघाट जान चाहिँ छोडिनँ। हाम्रो समाजको अन्धविश्वासलाई पनि चिर्नु थियो। धेरैजनाले भन्नुहुन्छ एउटा महिला आर्यघाट जानु हुँदैन भन्ने जुन कुराहरू थियो त्यसलाई चाहिँ महिलाहरूलाई नै अगाडि बढाएर विनय सरले त्यो भ्रमलाई चाहिँ चिर्नु भएको थियो भनेदेखि एउटा पेट बोकेको महिला पनि पशुपति आर्यघाट जाँदा केही पनि हुँदैन, विभिन्न घाटहरूमा जाँदा केही पनि हुँदैन भन्ने खालको एउटा सन्देश चाहिँ दिनु थियो र म बारम्बार जाने गर्थेँ। र जसरी चाहिँ हाम्रो अब छोरी जन्मिने डेट नजिकै आइसक्दाखेरि पनि धेरैजनाले भन्नुहुन्थ्यो अब छोरी अथवा छोरा जे भए पनि राम्रो चाहिँ हुँदैन होला, राम्रो चाहिँ जन्मिँदैन होला भनेर भन्नुहुन्थ्यो क्या होइन। तर मलाई चाहिँ आत्मविश्वास के थियो भनेदेखि मेरो जन्मिने बच्चा चाहिँ राम्रै जन्मिन्थ्यो भन्ने त्यो आत्मविश्वास चाहिँ मलाई थियो। र जसरी विवाह गरेको 2 वर्ष हुँदासम्म पनि हामीलाई धेरैजनाले सन्तान प्राप्त चाहिँ हुँदैन कि क्या हो होइन, किनभने नचिनेका व्यक्तिहरूको लासहरू छुन्छन्, कुहिएका लासहरूलाई बोक्छन्, कुहिएको लासहरूलाई चाहिँ दागबत्ती दिन्छन्, अब सन्तान नै हुँदैन भन्ने खालको त्यो खण्डन गरिरहँदाखेरि पशुपति आर्यघाटबाटै मैले मागेको वरदान मलाई एउटा सन्तान प्राप्त होस् भनेर मागेको वरदान थियो। त्यो कारणले गर्दाखेरि म बच्चा पेटमा आए पनि त्यो आर्यघाटमा चाहिँ गइरहन्थेँ र धेरैजनाको लागि पछि सन्देश पनि बन्न पुग्यो। र छोरी जन्मिनुभन्दा एक दिन अगाडिसम्म मैले बेवारिसी लासलाई चाहिँ दागबत्ती दिएको छु र जसको कारणले गर्दाखेरि आज हाम्रो छोरी एकदम राम्रो पनि जन्मेकी छिन् होइन, र बौद्धिक पनि छिन्, अहिलेदेखि नै एकदम बाठी, सबै कुराहरू बुझ्ने पनि बाँकी छिन्। एउटा समाजलाई चाहिँ हामीले राम्रो सन्देश दिन मात्रै खोज्या हो होइन। त्यो सन्देशले गर्दाखेरि विभिन्न महिलाहरू चाहिँ यति बेला अलिकति के उहाँहरूले चाहिँ उनीहरूमा चाहिँ परिवर्तन आओस् भन्ने चाहिँ हाम्रो चाहना थियो होइन।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, सबैजना आफैमा बौद्धिक र बुझकार हुनुहुन्छ होइन। अहिले हाम्रो समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहँदाखेरि विभिन्न व्यक्तिहरू विभिन्न व्यक्तिहरूबाट ठगिरहँदाखेरि विभिन्न व्यक्तिहरूले चाहिँ एउटा ठगी धन्दा चलाइरहँदाखेरि कोही पनि नझुक्किनु होला होइन। तपाईँहरूले चाहिँ सत्य के हो त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै होइन, तपाईँले चाहिँ कसलाई साथ दिँदा राम्रो हुन्छ, कसलाई नदिँदा राम्रो हुन्छ, त्यो कुराहरूलाई चाहिँ बुझ्न जरुरी छ। आज जनआस्थामा आएको यो समाचारको बारेमा अलिकति भनिरहँदाखेरि फेरि मान्छेहरूले भन्नु होला एउटा फन्डा गर्न थाल्यो कि भनेर भन्नु होला, त्यो केही पनि होइन होइन। किनभने यो समाचार जति पनि छापिएको छ त्यो हामीले भनेर छापेको होइन, उनीहरूले आफै बुझेर र मूल्याङ्कन गरेर छापेका हुन्। त्यो कारणले गर्दाखेरि अब सबैजना बुझ्न नै हुनुहुन्छ, आफै बुझ्नु होला भन्न चाहन्छु। र अन्तिममा ममता काफ्लेलाई चाहिँ न्याय जसरी पनि पाउनुपर्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।